पेट्रोलमा चाहिँ पानी मिसिएको भेटिएको छ।
नमस्ते, म सुनिल केसी, म यहाँको सांसद।
ए म
यो तपाईँले अलिकति तपाईँको कुरा मैले यहाँ बसेर हेरेँ, तपाईँले कमसेकम एउटा कस्टमर यहाँ आएर पेट्रोल हाल्यो, हालिसकेपछि आफ्नो जिज्ञासा राख्न पाउँछ, के भएको के भएको भने।
होइन, नो नो नो, मैले 200%
तपाईँले यदि म यहाँ बसेर सुन्दाखेरि त्यो अलिकति ढाकछोप गरेर यो ती यहाँबाट पानी छिर्न सक्छ कि भने जस्तो कुरा गर्नुभयो, मैले त्यो बुझेँ यहाँ बसेर हेर्दाखेरि।
ढाक्छ होइन, सक्छ होइन, होइन सकेछ मैले होइन,
यदि त्यो हो भने तपाईँ पनि गलत हुनुहुन्छ भनेर तपाईँलाई पुष्टि गर्दैछौँ हामी।
मैले के
किनभने तपाईँ
के भयो त्यो टेस्टमा के भयो भने
होइन,
जतिको होइन, त्यो कुरा त उहाँले जानकारी दिनु होला। 11 cm पानी भेट्यो भनेर भनिसक्नु भएको छ, हो कि भन्नु न।
हो हो हो, त्यो मैले हेरिसकेँ
त्यसैले गर्दाखेरि तपाईँले तपाईँ जतिको मान्छेले दुधको दुध पानीको पानी चाहिँ भनिदिनु पर्यो।
पानी, मैले त्यही भनेको छु,
मेरो अपेक्षा चाहिँ त्यो हो। यो जतिको भर्खर युवाले के सोच्ला भन्नु त, तपाईँ जति अभिभावकबाट ऊ साइडमा बसिरहेछ, उसले मलाई साइडबाट भनिरहेछ मेरो बाइकमा त्यसरी पानी छिरेको
मैले सोध्ने भने म
त्यही नि यो पल्सर
छैन।
हो नि, मैले यसको यो
बाइक होइन, एफजेड बाइक हो,
तपाईँलाई यसको
मैले सुन्नुहोस्
यसमा वाटर लिकेज छैन।
यथावस्था थाहा छ तपाईँलाई? ऊ बाइक लिएर पेट्रोल भर्न आयो, हो पेट्रोल भर्न आयो पहिलासम्म होला होइन, हो नै पेट्रोल यहाँसम्म त पेट्रोल हाल्न त घिचाएर त ल्याउँदैन नि कसैले पनि, चलाएरै लिएर होला नि त कसैले पनि।
हो होला, मलाई होला, मैले ल्याएन होला,
त्यो त कमन सेन्समा लाउन सकिन्छ नि, त्यो त कसैले पनि डोराएर त ल्याउँदैन नि। त्यहाँबाट आउने बेलासम्म चल्यो बाइक, पेट्रोल हाल्यो, पेट्रोल हालेपछि बाइक चलेन।
चलेन, स्पष्ट होइन।
स्पष्ट कुरा छ क्या, त्यो दायाँ बायाँ भन्ने कुरै छैन क्या।
त्यो कस्तो हुन्छ होइन, हेर्नुहोस् है, हजुरलाई एउटा कुरा के भने सुन्नुहोस्,
तपाईँ जतिको मान्छेले चाहिँ कमसेकम गलत रहेछ भने गलत भनिदिनु पर्यो, सही रहेछ भने सही भनिदिनु पर्यो, यहाँनिर कमी कमजोरी भएको रहेछ भने यहाँनिर कमी कमजोरी भएको रहेछ भनेर भनिदिनु भयो भने के भन्नुभयो तपाईँले?
मैले भनिसकेँ, उनीहरूलाई भनिसकेँ त
200-300 लिटर जति, 300 लिटर जति पानी भेटिएको हाम्रो प्राविधिकको टिम हो हाम्रो होइन।
होइन, यो त म दुधको दुध पानी पानी त म पनि निकालिहाल्छु नि सर।
तपाईँहरूले यो सेड हाल्नुहोस् भनिसकेँ। यहाँ सुन्नुहोस् है, उनीहरूलाई यो सेड हाल्नुहोस्, सबै पम्पहरूमा हामीले चाहिँ यो रङ लाउने पनि छ नि, मैले आफै इनिसिएटिभमा म हिँडेको छ नि।
हो, मलाई थाहा छ, म राम्रो कुरालाई सम्मान पनि गर्छु।
यहाँ सुन्नु न, मैले यो
तपाईँहरूले सार्वजनिक टोयलेट दिनुभयो, त्यसको लागि पनि मलाई पनि थाहा छ।
सुन्नुहोस् मैले चाहिँ यो के भने यहाँ उहाँहरूको चाहिँ अलिकति त्यसबाट शङ्का छ, मैले गरेको छु क्या, शङ्का त गर्न पाइन्छ नि त,
उहाँहरूको भण्डारणमा चाहिँ समस्या छ।
भण्डारमा होइन कि त्यो अब धेरै वर्ष भइसक्यो, लगभग यो 30 वर्ष भइसक्यो यो पम्प होइन, 30 वर्ष भइसक्यो।
हो, म बाल्यकाल हुने बेलादेखिबाट अब त्यो
अब त्यसमा माथिको त्यो वरिङ छ नि, त्यो यस्तो वरिङ हुन्छ, त्यो वरिङबाट लिक भएर पनि जान सक्छ, किनभने पानी धेरै अहिले बर्खामा अघि पछि जाँदैन, बर्खामा जान सक्छ। अनि फेरि अरू के भने ट्याङ्करबाट आउँदाखेरि पनि ट्याङ्कर पनि आउँछ, त्यो ट्याङ्करको पनि यस्तै मैले भन्नु पर्ने सुनिल सरलाई मैले एउटा जानकारी दिन्छु। हजुर पनि म टेक्निसियन पनि हो, म इन्जिनियर पनि हो है, म सुन्नु न, त्यही त मैले भन्न खोजेँ।
हो ठिक छ। तपाईँले तथ्य सत्य चाहिँ भनिदिनुहोस् भन्ने हाम्रो आग्रह हो। मिडियामा त्यो आयो भने अरूले पनि सच्चिन पाउँछन्।
यहाँ सुन्नु न, तपाईँले जानकारी होइन न, तपाईँले जानकारी राख्नुभयो भने हो म धेरै खुसी हुन्छु।
म त जानकारी राख्छु, म त यहाँको जनप्रतिनिधि हो, जनताले बोलाइसकेपछि आउनु पऱ्यो नि,
यहाँ
एउटा कुरा
मेरो त
सुन्नु न,
भन्छु है,
कर्तव्य हो।
सुन्नुहोस्, होइन मैले राम्रो कुरा गर्न खोजेको,
उहाँले भन्नुभयो
भन्नु युवा सर।
यो अहिले अब जुन हुनु भइसक्यो, मैले अहिले भन्नु तपाईँहरूलाई मैले जानकारी दिनुपर्छ।
भयो, ठिक छ,
यो यसबाट चाहिँ यो हामीले चाहिँ दिउँसभरि पानी आइरहेको छ भने यसबाट चाहिँ पानी पस्यो पल्सरमा चाहिँ पाउनुहोस् न, तेरो मोटरमा पस्या पनि छ, सक्छ पनि, किनभने यो यसको वरिङ छ नि, यसको पनि वरिङ हुन्छ, त्यो वरिङबाट चाहिँ लिकेज भएर जान सक्छ भन्न खोजेको मैले।
पस्न सक्छ, सक्छ पनि। ल ठिक छ, त्यो पनि मैले माने। तपाईँले अहिले एउटा कुरा के भन्यो भने ट्याङ्करबाट पनि त्यसरी आउन सक्छ भन्नुभयो।
अब भन्न सक्छ, वा हाम्रो ट्याङ्करबाट पनि आउन सक्छ,
ट्याङ्करबाट त्यसरी आयो भने उहाँहरूले निगरानी गरेर हेर्नुपर्छ कि पर्दैन? उहाँहरूको कर्तव्य हो कि होइन?
पर्छ होइन, त्यो चेक गरेर होइन, चेक गरेको छ, चेक त गरेको छ नि, चेक गर्नुपर्ने
सामान बेचिसकेपछि त्यो मेरो सामान कस्तो छ भनेर त हेर्नुपर्छ होला नि त। अनि तपाईँले ट्याङ्करबाट पनि आउन सक्छ भनेर भन्नुभयो, यहाँको पनि अलिकति कमी कमजोर तपाईँले भन्नुभयो।
हो। त्यो सबैको के हुन्छ नि, यो बर्खामा बेलामा चाहिँ यो वरिङहरू चाहिँ तपाईँहरूलाई मैले रिक्वेस्ट के गर्छु भने तपाईँहरू पल्सर चढ्ने अब यस्तो आफ्नो मोटरसाइकलहरू यस्तो न होइन जे हुनु भयो, अब त्यसको समाधान त के त भन्दा भोलिको कुरा गर्ने नि आज एक छाक खाएर हुन्छ, यहाँ हाम्रो सरकारहरूको आज एक छाक कुरा गर्छ, भोलि पनि
त्यसैले गर्दाखेरि यो नितान्त सर, यो नितान्त उसको मात्र कुरा होइन।
होइन।
भोलि यो तपाईँलाई पनि पर्न सक्छ, तपाईँको छोरालाई पनि पर्न सक्छ, मलाई पनि पर्छ, उहाँलाई पनि पर्छ।
ओ बास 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 मैले पर्छ यो मोटरसाइकल होइन, मोटरसाइकल चाहिँ तपाईँ होइन मोटरसाइकल हो सबैमा हुँदैन
हाम्रो सोच त्यो हो क्या, यो 2-4 लिटर पेट्रोलले केही हुनेवाला छैन। तर यो भोलि सबैलाई पऱ्यो भने के हुन्छ? मेरो प्रश्न यहाँनिर हो। अरू ठाउँबाट ट्याङ्करबाट यसरी नै पानी भएको ट्याङ्कर आउने, उहाँहरूले निगरानी नगर्ने भने अर्को कुरा के हुन्छ?
हो।
उहाँहरूले जुन कुरामा आफ्नो भण्डारण गरेर राख्नु भएको छ त्यसलाई चाहिँ मर्मत गर्नुहुन्न भने त्यो कुराले यस्तो विपत्ति लिएर आउँछ भने त्यो कुरा हेर्ने कि नहेर्ने? मेरो कुरा त यहाँनिर हो क्या।
मैले भन्न खोजेँ तपाईँलाई, त्यही भएर सबैजना सहयोग हुनु पर्यो, तपाईँ पनि हुनु पर्यो, म पनि हुनु पर्यो, उहाँ पनि हुनु पर्यो, होइन?
ठिक छ, पल्सरवाला सजग हुनु पर्यो, मैले बुझेँ।
एकैछिन मैले के बोलेँ नि, यो मेरो बाइक पल्सर होइन, एमआ FZ V3 AI हो। यो बाइक मैले जाडो महिनामा कालिन्चोक लाँदा 24 घन्टामा 14 घन्टा बाहिर हिउँमा छोड्दा पनि मेरो एक सेल्फमा स्टार्ट भएको यो बाइक हो।
होइन मैले होइन यो विषय म यो
यो बाइकमा पानी छिर्ने त्यस्तो चान्स छैन क्या।
भाइ म इन्जिनियर हो, म पढेको मैले 40 वर्ष हुन लाग्यो, म जागिर छोडेको पनि
यो तपाईँले पल्सर बाइक भन्नु यो होइन नि त पल्सर।
होइन, तपाईँले पल्सर भन्नुभयो, उसले चाहिँ अब यो एफजेडको कुरा गर्नु।
सिद्धिसक्यो। पल्सरमा चाहिँ म 100% छ।
अब यस्तो छ, मैले पनि त बुझेअनुसार चाहिँ के भयो भने त अघि जुन तलको ट्याङ्कीमा पनि मेजरमेन्ट गरेर टेस्ट गर्दाखेरि चाहिँ 11 cm चाहिँ पानी छ भने पुष्टि भइसक्यो।
आयो भइसक्यो।
अब हामीले चाहिँ अहिले बाइकको इस्युले गर्दाखेरि ट्याङ्कीमा पनि 11 cm हुन्छ भन्ने कुरो चाहिँ हामीले जानकारी पायौँ होइन त। अब हामीले पहिलो प्रायोरिटी के गर्नु पर्छ भन्दा ट्याङ्कीमा चाहिँ त्यसलाई कसरी चाहिँ सुधार्ने अथवा चाहिँ त्यसमा के हुन्छ भन्ने कुरामा चाहिँ अलिक कन्सर्न हुनु पर्यो।
त्यो त हेर्नुहोस् है, एउटा
त्यहाँबाट ट्याङ्कीबाट अनि बाइकमा आउने हो, पहिला त्यहाँ चाहिँ त्यसलाई बन्द गर्नु पर्यो।
कुरा के छ भने त्यसको ओपन छ नि,
यहाँ त अझ बाइकमै पानी भएको भन्दै हुन्थ्यो।
होइन ठिक छ।
ओपन ठाउँमा राखेको ट्याङ्की अहिले सबैको ओपन छैन है, लगभग 90% छ नि त्यहाँ ओपन कभर भइसकेको छ। अब हामी त्यसलाई चाहिँ हामीले मैले पनि
सर हामीले यसबाट के पायौँ त खै? हामी त जानकारी नै भयो भने तपाईँ त हिँड्नु पो लाउनु भयो त।
होइन, जानकारी भएको छ, लिखित रूपमा दिएको छ।
होइन, के भएको थाहा त पाउनु पऱ्यो नि त।
होइन, केही पनि छैन। उहाँहरूको अब के काम गर्ने क्रममा पानी चाहिँ देखियो त्यहाँ। अब त्यो पानी हटाएर भनेको पानी देखियो त्यो ट्याङ्कीमा।
कस्तो काम गर्ने क्रममा भन्दाखेरि पानी देखियो। ए त्यो
अब त्यो ट्याङ्कीमा भएको पानी चाहिँ उहाँहरूले हटाएर चाहिँ बिक्री सुचारू गर्नुहुन्छ। तेलको गुणस्तरमा कुनै कैफियत छैन, पानी मात्र मिसिएको।
पानी त मिसियो त।